हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, भनिन्छ नि, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। साथीहरू, पूर्व नवयुवराज हृदयेन्द्रको जुम्लाको प्राकृतिक सौन्दर्य निहाल्दै गरेको र जनतासँग प्रत्यक्ष रूपले भेटघाट गरिरहेको एउटा 15 मिनेटको भिडियोले गणतन्त्रवादी खेमामा हलचल सिर्जना गरेको छ। भूकम्प आएको छ, सुनामी आएको छ, बरबराउन थालेका छन्, बौलाउन थालेका छन्, हृदयेन्द्रलाई गालीको वर्षा हुन थालिरहेछ। सोच्नुपर्ने कुरा यहाँ के छ भने साथीहरू, एउटा सामान्य नेपाली नागरिकले आफ्नो संविधान प्रदत्त अधिकारलाई प्रयोग गर्न पाउने कि नपाउने? हृदयेन्द्र एउटा सामान्य नागरिक, तपाईँ हामी जस्तै नागरिक हुन्। उनले हाम्रो देशको कुनै पनि क्षेत्र र कुनै पनि ठाउँमा गएर आफ्नो विचार व्यक्त गर्न पाउने कि नपाउने? तर यहाँनेरि कुरो हृदयेन्द्रको भ्रमणको होइन, यहाँनेरि कुरो हृदयेन्द्रको संस्कार, सभ्यता र जुन उनको शालीनता छ, जुन भद्रता छ, त्यो भद्रताको हो। त्यो शालीनता र त्यो भद्रतादेखि गणतन्त्रवादी भनाउँदा टट्टु र लुटेराहरूको रातिको निन्द्रा हराम भएको छ। यिनीहरू निदाउन सकेका छैनन्, यिनीहरूलाई छटपटी भएको छ, यिनीहरू रातभरि दिनभरि बरबराउन थालेका छन्। साथीहरू, आखिरी हाम्रो देशको यो 15 वर्षे जुन गणतन्त्रको यात्रा छ, यो यात्रा यति कमजोर किन? किन तर्सिन्छन्, किन डराउँछन् यी गणतन्त्रवादी भनाउँदा लुटेराहरू, घुसियाहरू? एउटै कारण, यिनीहरूले यो गणतन्त्रलाई आफूले आफैलाई बदनाम गरे। यिनीहरूले लुट्न, चोर्न, डाका गर्न र देश लुट्न र जनता लुट्नदेखि बाहेक यिनीहरूले यो गणतन्त्रका नाममा अरू केही पनि गरेन, सिन्को भाँचेनन्। अनि भनाइमा यी गणतन्त्रवादी लुटेरा र यी टट्टुहरू पूर्व राजा ज्ञानेन्द्रलाई राजनीतिक पार्टी खोलेर जनताको मन जितेर चुनाव जितेर आऊ भन्छन्। उनका नातिको एउटा 15 मिनेटको भिडियोले यो गणतन्त्रवादीको जुन भ्रष्टाचारको महल छ, त्यो महल थरथरी कामेर हल्लिसकेको छ। साथीहरू, यिनीहरू त अब गाली गलोजमै उत्रिसके, गाली गलोज गरिरहेका छन् हृदयेन्द्रलाई। एउटा नेपाली नागरिकले कुनै पनि आफ्नो देशको क्षेत्र घुम्न पाउने नपाउने। साथीहरू, यिनीहरूको डर र त्रास यति धेरै बढेको छ कि यिनीहरू आफ्ना काला कर्तुतहरू लुकाउनलाई भोलिका दिनमा यदि हृदयेन्द्रले हाम्रो देशको कुनै पनि क्षेत्रको भ्रमण गरे भने यिनीहरूले समातेर जेल हाल्छन्। यो कुरो पक्का हो। यिनीहरू तर्सिएका छन्, डराएका छन्। कुनै व्यक्ति चोर हो भने, उसले चोरेको छ भने बाटामा पर प्रहरी दिएको भने पनि परैबाट तर्सिन्छ भन्छन् नि। हो, यी गणतन्त्रवादी भनेका त्यसरी नै तर्सेका छन्। यिनीहरू आफूले गरेका काला कर्तुतहरूले गर्दाखेरि यिनीहरूको मुटु जलेको छ, पोलेको छ। यो गणतन्त्र ढाल्नलाई हृदयेन्द्र, ज्ञानेन्द्र आइराख्नु पर्दैन। यिनै गणतन्त्रवादी भनाउँदा टट्टुहरू नै काफी छन्। यिनीहरूको भ्रष्टाचारै काफी छ, यिनीहरूको लुटतन्त्र नै काफी छ। यो देशमा गणतन्त्र सिद्ध्याउन र गणतन्त्रलाई स्थापित हुन नदिन यिनीहरू नै लागि परेका छन्। हाम्रो देशमा नेता सुपुत्रहरूको जुन लुटतन्त्रको धन्दा छ, जुन गुन्डागर्दी छ, जुन तस्करी स्वभाव छ र जेल नेता पुत्रहरू जेल परिरहेका छन्, काण्डै काण्डमा मुसिएका छन्, तिनीहरूले हृदयेन्द्रको यो शालीनता, यो भद्रताबाट पाठ सिक्नुपर्छ। को वृक्षको हाँगो जसरी निहुरिएको हुन्छ, जसरी त्यो वृक्षको शालीनता हुन्छ, भद्रता हुन्छ, त्योलाई हेरेर सिक्न सक्नुपर्छ। यी गणतन्त्रवादी भनाउँदाका पुत्रहरू एउटा सुकेको पात हुन्, जसलाई एउटा सामान्य हावाले पनि उडाएर लगिदिन्छ। यिनीहरूले गर्ने भनेकै भ्रष्टाचार हो, लुटतन्त्र हो। कहाँ सरकारी जग्गा छ त्यो कब्जा गर्ने हो, नदी खोला नाला कब्जा गरेर त्यसबाट उत्पादित गिटी बालुवा लुटेर बेच्ने हो, चुरेलाई सखा पारेर मधेस र तराईलाई मरुभूमिकरण गर्ने यिनीहरूको उद्देश्य नै त्यही हो। यी गणतन्त्रवादी भनाउँदा टट्टुहरू हाम्रो देशमा विकास, उन्नति र प्रगति गर्न आएकै होइनन्। यी विदेशी दलालहरू विदेशीका कठपुतली भएर हामी नेपालीको रगत चुस्न र नेपाललाई समाप्त गर्नका लागि यिनीहरू आएका हुन्। साथीहरू, हाम्रो देशमा 240 वर्षको राजतन्त्रले स्थापित गरेको जुन उद्योग धन्दा कल कारखाना सम्पूर्ण कुरो यी गणतन्त्रवादी टट्टुहरूले बेचेर खाइसके। अनि तिनै राजाहरूलाई गाली गर्छन्, तिनीहरूकै विरासतमा बसेर तिनीहरूले आर्जेको सम्पत्ति खाएर, तिनीहरूले आर्जिदिएको उद्योग धन्दाहरू लुटेर अनि गाली तिनीहरूलाई नै गर्छन्। त्यसैबाट प्रष्ट हुन्छ कि यी गणतन्त्रवादीहरूको दरिद्र मानसिकता कतिसम्म छ भनेर। साथीहरू, हृदयेन्द्रले जुम्लामा गएर एउटा सामान्य नागरिक जसरी उनी घुमफिर गरिरहेका छन्। उनको जुन शालीनता, शिष्टाचार र जुन भद्रता छ, त्यो भद्रताका कारणले गर्दाखेरि यिनीहरूका मनमा आगो बलेको हो। यिनीहरूका हिसाबले जसरी यिनीहरू एउटा वाडा अध्यक्ष हुँदा पनि पिरामा टेकेर पिर्के सलामी लिन्छन् नि, चौकीका पुलिस दुईजना पुलिसहरूलाई गएर सल्युट हान्न लाउँछन्, हो यिनीहरूले त्यही मानसिकता छ यिनीहरूको सोचै त्यही छ। हृदयेन्द्रले पनि त्यही गर्नुपर्ने, 10-20 जना सेक्युरिटी गार्ड लिएर शान शौकतका साथ जानुपर्ने, अनि यिनीहरूले त्यो व्यक्तिलाई हृदयेन्द्रलाई गाली गर्न पाउँथे। यिनीहरूले गाली गर्ने शब्द पाएनन्। उनको जुन जनतासँग जोडिने र एउटा सामान्य नागरिक जसरी जनतासँग घुलमिल हुने जुन शैली छ, त्यो शैली यिनीहरूलाई पचेन। यिनीहरू फलेको वृक्षको हाँगो कहिले हुन सकेनन्। एउटा वृक्षबाट झरेको सुकेको पात मात्रै भए, जसलाई पूर्वबाट हावा आए पश्चिम उडाउँछ, पश्चिमबाट हावा आए पूर्व उडाउँछ। यिनीहरूको त्योभन्दा ठुलो हैसियत यिनीहरूले कहिले पनि बनाएनन्। नत्र पूर्व नवयुवराज जो एउटा सामान्य व्यक्ति, तपाई हामी जस्तै व्यक्ति आफ्नो देशमा घुमफिर गर्दाखेरि यिनीहरूका मनमा आगो बल्नुपर्ने कारण के हो? यिनीहरूका मुटुमा बाण लागेर वारपार भए जसरी चित्कार निकालेर बरबराउनु पर्ने कारण के हो? कारण केही पनि छैन। साथीहरू, हाम्रो देशमा नेता पुत्रहरूको गुन्डागर्दी, डकैत तन्त्र, गुन्डागर्दी र डकैत तन्त्र छ। त्यो गुन्डागर्दी र डकैत तन्त्रले वाक्क दिक्क भएका नेपाली नागरिकहरूले हृदयेन्द्रको यो शालीनतालाई मन पराइरहेका छन्। नेता पुत्र भनाउँदा गुन्डा, डाका र बिचौलियाहरूलाई धिक्कारिरहेका छन्। साथीहरू, यसका प्रत्यक्ष उदाहरण छन् हाम्रा देशका नेता पुत्रहरू। नेताका पुत्र देशका लागि कुपुत्रहरू हुन् यिनीहरू। जयवीर देउबा हेर्नुहोस्, सुपुत्र शेरबहादुर देउबा, आर्जु देउबा। काण्ड हेर्नुहोस्, सेनिटरी प्याड काण्ड, हिल्टन होटल काण्ड, दुबईमा रियल इस्टेट बिजनेस छ भन्ने काण्ड, अस्ट्रेलियामा रियल इस्टेट बिजनेस छ भन्ने काण्ड, त्यो काण्ड, यी सम्पूर्ण कुराहरू यिनीहरूले हाम्रो रगत चुसेर लगेर त्यहाँ लगेर पैसा खन्याएका छन्। त्यो हामी नेपालीको रगत र 40-50 लाख नेपाली जुन खाडीमा गएर बेल्चा हान्दैछन् तिनीहरूको रगत चुसेको हो यो यी कुपुत्रहरूले। ती कुपुत्रहरूले यस्ता शालीनता र यस्ता भद्रताबाट सिक्नुपर्छ। अर्का हेर्नुहोस्, चिन्तन पौडेल, महामहिम राष्ट्रपति, परमाधिपति, संविधानका पालकका सुपुत्र बेलायतमा गएर आलिसान बङ्गला किनेर बसेका छन्। पैसा कसको? तपाई हाम्रो रगत चुसेर र तिनै खाडीमा गएका बेल्चा हानेर दुःख गरेर पसिना बेचेर रगत बेचेर पठाएका पैसाको मूल्य चुकाएर यिनीहरू आलिसान महल बनाएर बसेका छन्। तपाईँहरू प्रचण्डका सुपुत्र सुपुत्रीहरूको हेर्नुहोस्, प्रकाश दाहाल जीवित रहिन्जेलसम्म यिनको हरकत र यिनको चर्तीकला तपाईँहरूले देख्नुभएको छ। अहिले रेणु दाहालको र गङ्गा दाहालको चर्तीकला हेर्नुहोस्, यिनीहरूले सिक्नुपर्छ। दिपेश पुन, तपाईँहरू हेर्नुहोस्, दिपेश पुन, जितेन्द्र पुन सहकारी ठगी सुनकाण्डमा मुसिएका र जेल समेत परेका सुपुत्र कसका? पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका। अनि अर्को हेर्नुहोस्, प्रतीक थापा, सुपुत्र कसका? रामबहादुर थापा बादलका। काण्ड के? नक्कली भुटानी शरणार्थी काण्ड, जेल परे पर्दै निक्लिँदै यिनीहरूको धन्दै त्यही हो। अर्का हेर्नुहोस्, सन्दीप रायमाझी, सुपुत्र कसका? टोपबहादुर रायमाझी, पूर्व मन्त्री, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, काण्डै काण्ड यी नेताका छोराहरूका। अर्को हेर्नुहोस्, राहुल महरा, सुपुत्र कसका? बलात्कारी काण्डमा फँसेका र प्रत्यक्ष रूपले समातिएका व्यक्ति कृष्णबहादुर महराका। यिनीहरू को हुन्? यिनीहरू सर्वहाराका नेता हुन्। अनि यिनै सर्वहाराका नेताहरू आज हृदयेन्द्रलाई गाली गर्दैछन्। अनि नवीन पौडेल हेर्नुहोस्, सुपुत्र कसका? विष्णु प्रसाद पौडेल अर्थमन्त्री, काण्ड के बालुवाटारको जग्गा बिचौलिया भएर 4 लाख रुपियाँ आनामा बिक्री गर्दै गरेका। यस्ता कुपुत्रहरूबाट आजित हाम्रो देशले हृदयेन्द्रको त्यो शालीनता र त्यो भद्रतालाई किन निहाल्दैन, किन हेर्दैन? त्यही शालीनता र त्यही भद्रताले गर्दाखेरि आज यी गणतन्त्रवादी भनाउँदा लुटेराहरूको मनमा ढ्याङ्ग्रो बजेको छ। यिनीहरूले खाना राम्रोसँग खान पाएका छैनन्, यिनीहरूले सुत्न सकेका छैनन्। ए टट्टुहरू सुन, जसरी तिमीहरूले ज्ञानेन्द्रलाई पार्टी खोलेर आऊ भन्छन् नि, 6 महिना यदि यी हृदयेन्द्रले देश दौडा गरे भने तिमीहरूको त्यो गणतन्त्रको बालुवाको महल ढलेर छताछुल्ल हुन्छ। तिमीहरूले जेलको रोटी तोड्नुपर्ने हुन्छ। जुन लुटेका छौ त्यो लुटेका 7 पुस्तासम्म निकालेर तिर्नुपर्ने हुन्छ। याद गर, सुध्र, समय छ, सिक। यो शालीनताबाट, यो भद्रताबाट र यो सभ्य संस्कृति र संस्कारबाट सिक। जसको खायो त्यसैलाई गाली गर्ने होइन, जुन थालमा खायो त्यही थाललाई पुवाल गर्ने होइन। ए गणतन्त्रवादीका टट्टुहरू सुन, सिक, नत्र यो गणतन्त्र भनेर जुन कुर्लिँदैछौ नि, यो गणतन्त्र 4 दिनका चाँदनी फिर अँधेरी रात हो। यो कुरालाई प्रष्टसँग बुझे हुन्छ। लुटतन्त्रमा जसरी रमाइरहेका छौ नि, भोलि जेलमा परेर कुटतन्त्रमा त्यसरी नै बिलाप गरेर बस्ने दिन आउँछ। नत्र एउटा व्यक्ति सामान्य नागरिक संविधान प्रदत्त अधिकारको प्रयोग गर्दाखेरि पागलपन र यिनीहरूको जो बखलाहट छ नि, यो प्रष्ट झल्किरहेको छ। शालीन, भद्रता, संस्कारी र संस्कार देखेर यिनीहरू जलेका हुन्, किनभने यिनीहरूले फलेको वृक्षको हाँगो कहिले पनि देखेका छैनन्। यिनीहरू एउटा सुकेको पातै हुन्, जुन पातलाई सामान्य हावाले पनि उडाउँछ, त्यसैमा रमिरहेका छन् र त्यसैलाई जिन्दगी यही हो र हामीहरू यसरी नै जिउँछौँ भन्ने यिनीहरूको सोच र मानसिकताले गर्दाखेरि आज गणतन्त्र कुहिएको छ, गनाएको छ। नै गणतन्त्रका पुजारीहरूले यो गणतन्त्रलाई समाप्त पार्दैछन्, गणतन्त्रको बालुवाको महल भत्किँदैछ। यदि हृदयेन्द्र 6 महिनासम्म यसरी देश दौडामा गएर जनतासँग घुलमिल हुने हो भने यो गणतन्त्र त्यही दिन सकिन्छ। साथीहरू, कमेन्ट गरिदिनु होला, हृदयेन्द्रको यो जुम्ला भ्रमणको 15 मिनेटको भिडियो हेरेर यी गणतन्त्रवादी भनाउँदा टट्टुहरूको मनमा किन यो डरको ढ्याङ्ग्रो बजेको? कुनै सामान्य नागरिकले हाम्रो देशको भ्रमण गर्न नपाउने? सल्लाह सुझाव दिनुहोला साथीहरू। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।